सेयर बजार र सेयर सम्बन्धी विभिन्न गतिविधिहरू तपाईमाझ यस च्यानलबाट प्रस्तुत गरेको छु। आजको सेयर शिक्षामा तपाईहरू सामु नेप्से परिसूचक सबैभन्दा तल्लो बिन्दुमा कहिले पुगेको थियो, नेप्से परिसूचक के हो, त्यसैगरी नेप्से परिसूचक कसरी गणना गरिन्छ भनेर जानकारी दिनेछु। आम लगानीकर्ताको लागि ज्यादा नै जिज्ञासाको विषय रहेको छ नेप्से परिसूचक सबैभन्दा तल्लो बिन्दुमा कहिले पुगेको थियो र त्यो तल्लो बिन्दु कति हो। आजको यस भिडियोमा तपाईहरू सामु नेप्से परिसूचकको तल्लो बिन्दुको बारेमा जानकारी दिनेछु र त्यस दिन विभिन्न कम्पनीको सेयर कति रुपियाँमा कारोबार भएको थियो भनेर देखाउनेछु। सुरु गरौँ। देशको आर्थिक अवस्था झल्काउने एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा सेयर बजारलाई लिन सकिन्छ। हरेक दिन रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन मिडिया र अन्य सञ्चार माध्यमका आर्थिक समाचारहरूमा सेयर बजारका अपडेटहरूलाई विशेष स्थान दिएको पाउँछौं। सञ्चार माध्यममा हामीले दिनौं सेयर बजार परिसूचक अघिल्लो दिनको तुलनामा यति अंकले बढ्यो या घट्यो भन्ने समाचारहरू देख्न र सुन्ने गर्छौं। दैनिक कारोबारको आधारमा परिसूचकमा उतार चढाव आउने गर्छ। आजको भिडियोमा नेपाली सेयर बजारमा आएको यस्तै उतार चढाव सम्बन्धी विषयमा चर्चा गर्नेछु। धेरै साथीहरूले जिज्ञासा राख्नु भएको विषयमा यस भिडियोमा केन्द्रित रहन्छु। नेप्से परिसूचक सबैभन्दा तल्लो बिन्दुमा कहिले पुगेको थियो र त्यो तल्लो बिन्दु कति थियो, साथै त्यस दिन विभिन्न कम्पनीको सेयर मूल्य कति थियो त, त्यसैगरी त्यस दिन कति रकमको सेयर कारोबार भएको थियो, साथै कुल कति किता सेयर खरिद बिक्री भएको थियो होला। यी यस्तै जिज्ञासाहरूको उत्तर तपाईहरूमाझ राख्नेछु। नेपालमा सेयरको कारोबार धेरै पहिलेदेखि हुने गरेको भए पनि नेप्से परिसूचक भने विक्रमसम्म 2050 साल माघ 30 गते सन् 1994 फेब्रुअरी 12 तारिकबाट आधिकारिक रूपमा गणना गर्न थालिएको जानकारी छ। नेपाली सेयर बजारमा विक्रमसम्म 2065 भदौ 15 गते नेप्से परिसूचक 1175.38 अङ्क पुगेको थियो। त्यसपछि ओह्रालो लागेको सेयर बजार 2068 साल असार 1 गते सन् 2011 जुन 15मा नेप्से परिसूचक 292.32मा झरेको थियो। नेपाली सेयर बजारको इतिहासमा यो नै सबैभन्दा कम वा तल्लो बिन्दु रहेको छ। यस दिन कारोबार भएको विभिन्न कम्पनीको कुल सेयर संख्या 84,454 रहेको छ। यस दिनको जम्मा कारोबार संख्या 856। यस दिन कुल कारोबार भएको रकम 1,99,70,323। त्यस दिन विभिन्न कम्पनीको सेयर मूल्य यस्तो रहेको छ। 1 नम्बर कृषि विकास बैंक, म्याक्सिमम प्राइस 121 रहेको छ, त्यस्तै गरी मिनिमम प्राइस 115। 2 नम्बर नेपाल लाइफ इन्सुरेन्स, यस दिनको सेयर प्राइस 561 रहेको छ। 3 number Butwal power company limited, maximum price 432 र मिनिमम प्राइस 428। 4 number Chilime hydro power, maximum price 695 र मिनिमम प्राइस 686। 5 नम्बर नागरिक लगानी कोष, म्याक्सिमम प्राइस 583 र मिनिमम प्राइस 564। 6 नम्बर बोटलर्स नेपाल लिमिटेड, यस दिनको प्रति सेयर कारोबार रकम 890 रहेको छ। 7 number Nabil bank, maximum price 860, minimum price 790। 8 number Nepal Dursanchar company, maximum price 385, minimum price 375। 9 number Himalayan bank, maximum price 385, minimum price 380। 10 number राष्ट्रिय बीमा कम्पनी, यस दिन राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य 150 रहेको थियो। 11 नम्बर Standard Chartered Bank maximum price 1315 र मिनिमम प्राइस 1280। 12 number Asian Life Insurance maximum price 170, minimum price 153। 13 number NHPC, यस दिनको सेयर मूल्य रहेको थियो 39 रुपियाँ। साथीहरू, तपाईहरू सामु नेप्से परिसूचक सबैभन्दा तल्लो बिन्दु अर्थात् 292 मा रहेको बेलामा भएको सेयर कारोबारको बारेमा चर्चा गरे। त्यस दिनको विभिन्न कम्पनीको सेयर मूल्य देखेर तपाईलाई आश्चर्य लाग्यो होला। यी कम्पनीहरूको त्यो बेलाको सेयर मूल्य र हालको सेयर मूल्यमा धेरै नै उतार चढाव रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई भिडियो मन परे यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका सेयर मार्केट सम्बन्धी यस्तै रोचक र जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।